ओम। आज 2082 साल जेठ 26 गते सोमबार पातञ्जल योग सूत्र अन्तर्गत साधना पादको पहिलो सूत्रमाथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: तप स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोग। यसको पदविच्छेद गर्दाखेरि तप स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोग। यहाँ तप, स्वाध्याय र ईश्वर प्रणिधान तीनटा साधनको उल्लेख गर्नुभएको छ। ईश्वर प्रणिधान चाहिँ बहुवचनान्तमा देखिएको छ। तप, स्वाध्याय र ईश्वर प्रणिधान तीनवटैलाई एकसाथमा भन्दाखेरि प्रणिधानानि भएको हो, तर छुट्टा छुट्टै भन्दा तप, स्वाध्याय र ईश्वर प्रणिधान भनेर भन्नुपर्ने हुन्छ। खास गरेर शरीर, इन्द्रिय, प्राण र मनलाई वशमा राख्नु भनेकै चाहिँ तप हो। तपको बारेमा भन्नुपर्दाखेरि धर्माचरण गर्ने बेलामा चाहिँ विभिन्न द्वन्द्वात्मक परिस्थितिहरू आउँछन्। अब चिसो, तातो, सुख, दुःख, मान, अपमान, लाभ, हानि, जाडो, गर्मी आदि विभिन्न द्वन्द्वहरू आउन सक्छन्। ती सबैलाई सहन सक्नुपर्छ, त्यो तप हो। जन्म जन्मान्तरदेखि सञ्चित भएका कर्महरू, क्लेशहरू, वासनाहरू र विषयहरूको जालले गर्दाखेरि जुन सञ्चित अशुद्धि छ, त्यो अशुद्धि मनबाट नहटाएसम्म चाहिँ योग वा समाधि हुन सक्दैन। त्यसकारण तिनलाई हटाउनको लागि तप चाहिन्छ। तप चाहिने हुनाले तिनलाई हटाउनु भनेकै तपको काम हो। त्यसकारण यहाँ पहिलो साधनको रूपमा महर्षि पतञ्जलिले तपलाई उल्लेख गर्नुभएको छ। अर्को कुरो, कर्मेन्द्रिय र ज्ञानेन्द्रियले सधैँ धर्मसम्मत र सत्य कुराहरूमा आधारित काम गर्नु भनेको चाहिँ शारीरिक तप हो भने सत्य बोल्ने, मिठो बोल्नेलाई मानसिक के अरे वाचिक तप भनिन्छ। र राग, द्वेष, लोभ, क्रोध, मोह आदिबाट चाहिँ मुक्त रहनु आदि नगर्नु नै मानसिक तप भनेर चाहिँ भनिन्छ। यसरी बुझ्नु पर्यो। अब गीतामा शारीरिक तप भनेको के भनेको छ त भन्दा देवद्विज गुरु प्राज्ञ पूजनम शौचमार्जवम ब्रह्मचर्य महिंसा च शारीरम तप उच्यते। 17 अध्यायको 14 नम्बर श्लोक। देवताहरू, बाहुनहरू, गुरुहरू, प्राज्ञ ज्ञानी व्यक्तिहरूको पूजा गर्ने र सरसफाई भएर सरसफाई गरेर बस्ने अनि सरल सुधो व्यवहार गर्ने आर्जवम भनेको, अनि ब्रह्मचर्यमा रहने, अहिंसा नगर्ने, अहिंसामा बस्ने, हिंसा नगर्ने, यो चाहिँ शारीरिक तप हो भने अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्याय भ्यसनं चैव वाङ्मय तप उच्यते। अब वाचिक तप भनेको कस्तो हुन्छ त भन्दाखेरि अनुत्तेजक वाक्यहरू बोल्नु पर्यो, अनुद्वेगकरम यस्तो वाक्य बोल्नु पर्यो कि जहाँ झगडा भइरहेको छ भने पनि त्यो बोली सुनेपछि टक्क शान्ति होस्। अनि त्यसपछि सत्य बोल्नु पर्यो, साँचो बोल्नु पर्यो, सधैँ प्रिय सबैलाई।
प्रिय लाग्ने खालको हुनु पर्यो, अनि हित गर्ने खालको हुनु पर्यो। त्यसपछि स्वाध्याय गर्नु पर्यो। स्वाध्याय भनेको वेद पढ्ने, उपनिषद पढ्ने आदि मोक्ष ग्रन्थहरू जति छन् तिनीहरू पढ्ने। अनि अभ्यसनम भनेको ओंकारको जप गर्ने, गायत्रीको जप गर्ने, शतरुद्रीय मन्त्रहरूको जप गर्ने, यस्ता कुराहरूलाई चाहिँ भनिएको छ वाचिक तप। भने मनः प्रसाद सौम्यत्वं मौनतात्म विनिग्रह भाव संशुद्धिरित्ते तत् तपो मानसमुच्यते। मन सधैँ प्रसन्न रहोस्, मन सधैँ सौम्य शान्त रहोस्, मनलाई सधैँ नियन्त्रणमा राखोस्, मनलाई चञ्चल हुन नदेओस्, एकदम मौन भएर नबोलेर बस्न सक्ने बानी हुनु पर्यो। अनि आन्तरिक भाव शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, छलकपट रहित हुनु पर्यो। यति सबै कुराहरू मानस तप, मानसिक तप हुन् भनेर गीतामा भनिएको छ। त्यसकारण तप भनेको पहिलो साधन हो भन्ने कुरो यहाँ उल्लेख गरियो। अब दोस्रो छ स्वाध्याय। स्वाध्याय भनेको मोक्षशास्त्रहरू पढ्ने, वेदहरू पढ्ने, उपनिषदहरू पढ्ने, जसलाई आर्ष ग्रन्थ भनिन्छ, महाभारतहरू, यस्ता ग्रन्थहरू पढ्ने, योग सूत्र पढ्ने, यिनको अध्ययन गर्ने, यिनलाई अध्ययन गर्ने, अध्यापन पनि गर्ने, पढ्ने पनि पढाउने पनि, दुवै कुरा। ओमको जप गर्ने, गायत्रीको जप गर्ने, शतरुद्रीय मन्त्रको जप गर्ने। यसका अतिरिक्त आफ्नो आत्मनिरीक्षण गर्ने, आफ्नो बानी बेहोरा, आफ्नो क्रियाकलाप, आफ्ना काम कारबाहीहरू के कस्ता भइरहेका छन् ती सबै हेर्ने र यसमा भएका बानी बेहोरा र काम कारबाहीमा भएका दुर्गुणहरूलाई हटाउँदै जाने र बिस्तारै आफ्नो बानी बेहोरा र व्यवहारलाई निर्मल बनाउँदै जाने, त्यो चाहिँ स्वाध्याय हो। भने यसमा स्वाध्यायको सम्बन्धमा कूर्म पुराणले के भन्छ भनेदेखि वेदान्त शतरुद्रीय प्रणवादि जपम बुधा सत्व सिद्धिकरम पुंसाम स्वाध्याय परिचक्षते। वेदान्त उपनिषद पढ्नु पर्यो। उपनिषद पढ्नको लागि वेद अनिवार्य भइगयो। त्यसपछि शतरुद्रीय मन्त्रहरू, प्रणव भनेको ओंकार आदिको जप गर्ने, त्यसपछि गायत्रीको जप गर्ने, पुरुषहरूको लागि सत्व सिद्धि गर्ने यी उपायहरू नै स्वाध्याय हुन् भनेर चाहिँ कूर्म पुराणको 11 अध्यायको 22औं श्लोकमा यो कुरो भनिएको छ। भने अर्को ईश्वर प्रणिधान भनेको शारीरिक, वाचिक तथा मानसिक सबै कर्महरू ईश्वरमा समर्पित गरिदिनु। ती कर्महरूबाट कुनै लौकिक फलको आशा नगर्नु, त्यस किसिमको व्यवहारलाई के भनिन्छ? ईश्वर प्रणिधान भनेर भनिन्छ। ईश्वर प्रणिधानको बारेमा कूर्म पुराणमा के भनिएको छ भनेदेखि स्तुति स्मरण पूजा भीर वाङ्मन काय कर्मभि। स्तुति गरेर, स्मरण गरेर, पूजा गरेर, बोलीले, मनले र कामले भगवानप्रति एकदम सुनिश्चल भक्ति हुनु पर्यो र।
र ती सबै कुराहरू भगवानमा अर्पण गर्न सक्नु पर्यो। यो नै ईश्वरको प्रणिधान हो, ईश्वरको पूजन हो। अब के मानिसले के सोच्नु पर्यो त भन्दा प्रत्येक प्राणीले, प्रत्येक मानवले नाहम कर्ता सर्वमेतद् ब्रह्मैव कुरुते तथा, म आफै कर्ता होइन, यो सबै ब्रह्मले गर्छ, ईश्वरले गर्नुहुन्छ। एतद् ब्रह्मार्पणम प्रोक्तम ऋषिभि तत्त्वदर्शी, तत्त्वदर्शी ऋषिहरूले यो सबै कुरा चाहिँ ब्रह्माले नै गर्ने हुन् भनेर, ब्रह्मले नै गर्ने हुन् भनेर ब्रह्मार्पण गरेका थिए। त्यो कुरो अब अहिलेको मानवले पनि गर्नु पर्यो भनेर चाहिँ कूर्म पुराणमा भनिएको छ। त्यसकारण तप, स्वाध्याय र ईश्वर प्रणिधान भन्ने यी तीनवटा साधनहरू भनेका चाहिँ योगका सुरुका योगीहरू जो छन्, युञ्जानहरू छन्, योग सुरु गर्ने युञ्जानहरू, युञ्जानहरूको लागि पहिलो प्राथमिक रूपमा आवश्यक पर्ने साधनहरू भएको हुनाले यिनीहरूलाई प्रयोग गरेर चित्तका वृत्तिहरू हटाउने काम गर्नु पर्यो। यसरी चित्तका वृत्ति हटाउन प्रयोग गरिने यी तप, स्वाध्याय र ईश्वर प्रणिधानलाई क्रियायोग भनेर भनिन्छ भन्ने यस सूत्रको अर्थ हो। धन्यवाद।